खुइली मात्रै नभन भन्नुहोस् त। खुइली मात्रै नभन भन्नुहोस् त।
खुइली मात्रै नभन त्यसै नभन, खुइली मात्रै नभन त्यसै नभन।
खुइली मात्र नभन पछाडि के छ?
खुइली मात्रै नभन ए केटीको हुन्छ तातिनी।
ल
एकै टिको लाइन्छ त्यति तातिन्छ।
हामी हट्दिने।
खुइली मात्रै नभन ए केटी, यति खुइली मात्रै नभन है। 1 2 3 भन्छु, खुइली मात्रै नभन यति मात्र भन्नु है। ल गो गाउनु के, म गो भने पछाडि गाउने है।
ल ल ल,
ल अलिकति अगाडि आउनुहोस्। हजुर ल खुइली मात्र होइन, सुन्नुहोस्, खुइली मात्र नभन भन्नु होला है।
ल अलि अगाडि आउनु। यति
ल बिल्कुल खुइली मात्र नभन आउनुहोस् है बा।
बिल्कुल बिल्कुल बिल्कुल। खुइली मात्रै नभन।
अहिले मैले गरे पछाडि भन्ने हो कि तपाईँले
ल ल ल,
ल खुइली मात्र नभन भन्नुहोस् है।
है। ल ल मसँग गाउने एकचोटि है। ल फेरि बजाइ त्यही सँगबाट गाउने है। गो हो, गो भनिसके पछाडि तपाईँले ठ्याक्कै टाइमिङमा आउन सर तानतुन गर्नै पर्छ, त्यही पनि
उहाँले त गाउन सक्नुहुन्न कि बिचरा।
गो भन्नु हो भने म भनिहाल्छु।
ल्याउने कोसिस गरौँ है। म भनिहाल्छु। गो
खुइली मात्रै नभन,
होइन, पहिला गो भन्दै बित्तिकै तपाईँले टेट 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 गर्छ नि उता, योमा सुन्नुभएछ नि त्यसको
पर्खिनुहोस् है, एकैछिन है, अब एकैछिन पर्खिनुहोस् है।
खुइली मात्रै नभन।
होइन, पहिला गो भन्दै बित्तिकै त्यस भनिहाल्ने।
नै अलिकति खुइली मात्रै नभने भन्ने पनि भने चाहिँ जोड्न सजिलो हुन्थ्यो कि है।
ल है त्यो ल ल भन्नु है। साइलेन्ट है, साइलेन्ट, कोही नबोल्नु है, कोही नबोल्नु त।
नभए एकैछिन नि यो खुइली मात्र नभन यति तालीमा गाउनुहोस् त एकपटक।
ल ल बा
यत्तिकै नबजाएर।
बा सुन्नुहोस् है, हेर्नु त।
भन्नुहोस् त, खुइली मात्र नभन यति भन्नु, खुइली मात्र नभन
ल बा एकछिन है, एकछिन है बा, हजुरको कानमा नि मलाई सुन्नुहोस् एकपटक है।
हजुर हजुर,
म तालीमा भन्छु है, खुइली मात्र नभन भन्नुहोस् त हजुरले।
ल खुइली मात्रै नभन।
बा छ यति भन्नुहोस् है। ल यही हो है। ल है, ल जाम बाजे है।
है। म बोल्नु
ल सर एकैछिन उ नगर्नुहोस् है, एकैछिन है।
म चस्मा निकाल्नु पर्दैन, पर्दैन पर्दैन, यता बाहिर बाहिर यता नाकमा अलिक
हुन्छ हुन्छ,
पसिना मात्र हो क्या, रिमोट बा यसैमा राम्रो हुनुहुन्छ, पसिना आउँछ बुढाबुढी मान्छेको।
के हिँड्नै सकेन र यहाँ बोल्नै सकेन।
नबोले है कोही पनि है
खुइली मात्र नभन।
सर, एकैछिन है। ल
ल
खुइली मात्रै।
ल मलाई सुन्नु होला है एकपटक है,
उहाँ टाइमिङ के छ?
हजुर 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 हजुर,
एकैछिन है। ल वान सुन्नुहोस् है, ल वान पक्नुहोस् है। ल एकैछिन एकैछिन है, एकैछिन है।
उहाँ सरले के भन्नुहुन्छ?
खुइली मात्र नभन भन्नुहोस् त।
खुइली मात्रै नभन,
एक माइकतिर भन्नुहोस्।
यता माइकमा सर, कोही नबोल्नु है।
ल
खुइली मात्रै नभन।
एक मिनट है। ल खुइली मात्र नभन, ल खुइली मात्र नभन फेरि भन्नुहोस् त,
हजुर हजुर, खुइली मात्रै नभन, खुइली मात्रै नभन भनेर भन्न खोजेको।
अलि मिलाएर खुइली हो हो हो, ल ल ल
जो टारले अनि कुरो गर्नु पर्यो।
ल ल ल खुइली, ल खुइली मात्र नभन, खुइली मात्र नभन भन्नुहोस् त फेरि एकपटक।
मिठा गीत हो नि त, मिठो बनाउनु पऱ्यो नि त। ल भन्नुहोस्
खुइली मात्रै नभन, ताली बजाइदिनु होला।
गुड। ल
खुइली मात्रै नभन,
एकैछिन है,
पर्खिन्छ।
म प्युठान।
ताली बजा सर, ताली बजाउनु भयो नि बाले।
बुढेसकालमा घर कि ए भेलु बुढी छरेर खुइलीसँगै बस्छौ रे ए भेलु कुमै झरेर।
बिल्कुल बिल्कुल,
बुढेसकालमा घर कि ए भेलु बुढी छरेर दुनियाँले चिन्छ।
कस्तो मिठो भएको छ।
सुन भेलु बाजेले हल्ला भो तिम्रो बुढो केटी खोज्दै हिँड्छ, बुढो केटी खोज्दै हिँड्छ, बुढो केटी खोज्दै हिँड्छ।
हेर्नु केटी हामीले बिल्कुल खोज्दै खोज्दैनौँ,
खोज्दैनौँ हामी, बिल्कुल खोज्दैनौँ।
हामीले बिल्कुल खोज्दै खोज्दैनौँ केटी त।
के भनेपछि होइन बुढो भयो भने केटी देख्दाखेरि लर लाग्छ।
यसैको अप्सन जाऊँ।
अब हामीले केटी देख्दाखेरि लर लाग्छ।
राम्रोसँग नबिगारे है।
ल यो गाउनु मिठो गाउनु है।
खुइलीसँग बस्छौ रे ए भेलु कुमै झरेर, बुढेसकालमा घर के ए भेलु बुढी छरेर, खुइलीसँग बस्छौ रे ए भेलु बिग्रियो।
मलाई त धेरै टाइम लाग्छ बज्दैन, मेरो त राति 12 बजे पनि बज्न सक्ने अवस्था छ।
दिन त सब दिइहाल्नु।
अब हामीले कार्यक्रम के गरौँ भनेपछि
कार्यक्रम सुरु गर्ने हो।
ल भोलि है, ल बिहान फर्स्ट आवरमा जाम्ला है।
अब हामी कार्यक्रम कताबाट गर्ने भनेर होइन सर, त्यताबाट निकाल्नु।
अब यो सिद्धियो भने हजुरको चाहिँ कार्यक्रम सुरु हुन्छ।
हजुर, त्यही त के होइन, उहाँले त त्यो भेलु
ल है, ल म्याडम जाम है।
खुइलीसँग बस्छौ रे ए भेलु कुमै झरेर, बुढेसकालमा घर के ए भेलु बुढी छरेर, खुइलीसँगै बस्छौ रे ए भेलु कुमै झरेर, बुढेसकालमा घर के ए।
किन बस्ने त? त्यसलाई कामै दिन्न हेर माटर
धेरै जोड दिन हुन्न है,
अलि सानोबाट गर्नु के।
फेरि जानु त
हजुर धेरै यता हात नहल्लाउनुहोस् के
एकदम कति नहालेर गर्ने हो, त्यो नाच्नु त बाहिर आएर।
बाहिर आएर, बाहिर आएर अनि
त्यो बारी सुत्न
हजुर, सिरियस भनेको है।
हो, ढोका लगाइदिनु भयो त।
ढोका कसले लगायो?
यो फाइनल हो सर यसको।
फाइनल अझै यो त्यहाँ हजुर बिगार्नु भएको छ।
झेलमा जस्तो थुनिनु के ढोका लगाइदिनु त।
यहाँ देखिए एकछिन, यति के छ लिउँ भाइ है।
खुइलीसँग बस्छौ रे ए भेलु कुमै झरेर, बुढेसकालमा घर के ए भेलु बुढी छरेर, खुइलीसँगै बस्छौ रे ए भेलु कुमै झरेर, बुढेसकालमा घर।
आश्चर्य नाच्ने यार,
एकछिन त्यो खोल्नुहोस् त,
त्यो मिलाउनु पर्छ।
त्यो फाल्नु। उसले सुन्यो भने
बन्द गरौँ अहिले, बन्द गरौँ अहिले।
उसले सुन्यो भने
बास सुन्नु होला हजुर।
ल उहाँलाई
है बा, अहिले फेरि हजुरले गाउने हो।
त्यहाँ चाहिँ त्यहाँ दुई ठाउँ छोला सिद्धि गरेको किन
एकैछिन है, एकैछिन।
हजुर नमस्कार नमस्कार।
कहाँ गीत त के खतरा आयो त भाइ गीत त।
खै उहाँले गीत आएको, उहाँले गीत आउनु भएको हो, मैले गीत होइन।
बुढी छोड्नु भयो र? बुढीलाई छोड्नु भयो त्यसो भए?
यस्ता केटीहरू देखेपछि त छोड्न पर्यो।
मेरो डाटा छैन यार, वाइफाई छ।
कस्ता?
यस्ता होइन, यस्ता केटीहरूले गिटार्ने भने त छोड्न पर्यो बुढोले पनि, त्यही भएर।
त्यहाँ जानु न त, म देखाइदिन्छु बनाइदिएपछि
बर्बाद पऱ्यो त बा।
अनि के को बर्बाद हो, बर्बाद त होइन,
कोइलीसँग त कुम जोडेर हिँड्नुहुन्छ र?
होइन त्यो हामी चाहिँ
ल आउनुभयो तपाईँको साइडमा।
ऊ तपाईँको सहायक खुइली आउनुभयो,
ओहो
सहायक
के भन्नु खोजेको
अलि ठुलो आवाज लगाइदिनुहोस् सर।
के छ?
पहिले मात्रै नभन ए केटी, केटीको तातिनी भर्खर स्कुल जाँदैछु केटी।
ए ल उहाँलाई गरौँ त, व्यवस्था गर्नु त पहिला खानाको यो समोसा दिउँ। जान उहाँलाई, त्यो उहाँले गर्नुहुन्छ त्यो काम।
हजुर
धोएर आएको गाडी गइसकेको थियो,
अब खाने अनि धुने। आउनुहोस् आउनुहोस्,
ल आउनुहोस् आउनुहोस्,
अनि त्यहीँ हेर्नु।
आउनु आउनु।
अनि
ओ राजा।
पहिला समोसा अलिअलि खाऊँ, त्यसपछि छोला ल्याएको छ के के।
मैले समोसा खान्न, किन्नु आएन,
लिनु जानु भएको के?
ल्याइदिन्छु, म जानु लाग्यो, म गाडी लिएर जान्छु, गाडी लिएर गइहाल्छु।
खान्न।
के भयो?
सर अहिले भिडियो नबनाउनु, गीत सिकाउँछु म।
उहाँ हुन्छ।
अहिले सिकम लाग्यो, कस्तो रड्डी मान्छे।
सर नबनाउनुहोस्।